हेलो एभ्रिवान, नमस्ते, नमस्कार, स्वागत छ। आज म कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि, एसई प्रिपरेसन गरिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि म सेट च्याप्टरबाट, समूह च्याप्टरबाट, सी म्याथको समूह च्याप्टरबाट केही इम्पोर्टेन्ट मोडल क्वेसनहरू लिएर उपस्थित भएको छु। सो आज हामी यसबाट केही मोडल क्वेसनहरू सोल्भ गर्नेछौँ। सो पहिलो प्रश्न छ हाम्रो, एउटा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत 120 जना विद्यार्थीहरूको समूहमा सर्वेक्षण गर्दा 60 जनाले क्रिकेट खेल्न मन पराए, त्यस्तै 55 जनाले बास्केटबल मन पराएको र त्यस्तै 20 जनाले दुवै खेलमध्ये कुनै पनि मन नपराइएको पाइयो। सो एउटा माध्यमिक विद्यालयको कक्षा 10 का विद्यार्थीहरूलाई सर्वेक्षण गर्दाखेरि जम्मा 120 जना विद्यार्थीहरूमध्ये 60 जनाले क्रिकेट खेल्न मन परायो भने 55 जनाले बास्केटबल, त्यस्तै 20 जनाले कुनै पनि खेल मन पराएन। अब हेर्नुहोस् त, ए नम्बरमा के भनिएको छ, यदि सी र बी ले क्रमशः क्रिकेट र बास्केटबल खेल मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भन्ने भने सीबाट क्रिकेट र बीबाट बास्केटबल, यसको क्यापिटल लेटर सी र बीले डिनोट गर्दाखेरि क्रिकेटलाई सी र बास्केटबललाई बीले डिनोट गरेको छ भने एन बी युनियन सीको कम्प्लिमेन्टको गणात्मकता लेख्नुहोस् भनेपछि बी युनियन सीको कम्प्लिमेन्टको कार्डिनल नम्बर लेख्नु पर्यो। त्यस्तै बी नम्बरमा माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सी नम्बरमा क्रिकेट मात्र मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् र डीमा क्रिकेट र बास्केट बल दुईटै खेल मन पराउने र यी दुई बाहेक अन्य खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्याबीच तुलना रेसियो निकाल्नु पर्यो। सो यसलाई अब हामीले सोलुसन गर्दाखेरि क्वेसन नम्बर 1 हेर्नुहोस् त, क्वेसन नम्बर 1, अब यसमा गिभन के के दिएको छ, टोटल विद्यार्थी सङ्ख्या दिइएको के के छ, क्वेसनबाट पहिला लेख्ने के के दिएको छ, गिभन के छ, जम्मा विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थीको सङ्ख्या, सङ्ख्यालाई हामीले युले डिनोट गर्छौँ। जम्मा विद्यार्थीको सङ्ख्या कति रहेको छ, 120 जना, 120 जना रहेको छ। त्यस्तै 60 जनाले क्रिकेट खेल मन पराए। सो क्रिकेट मन पराउने विद्यार्थीको सङ्ख्या, विद्यार्थी सङ्ख्या कति रहेको छ, क्रिकेटलाई केले जनाइएको छ, सीले, सो 60 जना रहेको छ। त्यस्तै बास्केटबल मन पराउने, बास्केटबल मन पराउने विद्यार्थीको सङ्ख्या कति रहेको छ, बी इक्वल टु 55 जना। र दुईटै खेल मन नपराउने, दुवै खेल मन नपराउने कति रहेको छ, बी युनियन सी को कम्प्लिमेन्ट, सी युनियन बी को कम्प्लिमेन्ट 20 जना रहेको छ। अब पहिलो प्रश्न हेर्नुहोस्, ए को जवाफ लेख्दाखेरि यदि सी र बी क्रमशः क्रिकेट बास्केटबल मन पराउने विद्यार्थीहरू छ भने एन युनियन बी को गणात्मकता निकाल्नुहोस्। सो हाम्रो ए को एन्सर कति भयो त, C B union C union B को कम्प्लिमेन्ट इक्वल टु 20, हाम्रो यो ए को एन्सर भयो एन्सर। त्यस्तै अब बी नम्बरमा बी को एन्सर माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सो माथिको जानकारीलाई भेन चित्रमा देखाउँदा, भेन चित्रमा, भेन डायग्राममा देखाउँदा, भेन चित्रमा देखाउँदा वा प्रस्तुत गर्दा, भेन डायग्राममा देखाउँदाखेरि हेर्नुहोस् त, यो एउटा रेक्ट्याङ्गल सेपमा छ, यो यु भयो। त्यस्तै सी र बी, यतापट्टिको सी यतापट्टिको बी रहेको छ र बिचको हाम्रो यो भनेपछि इन्टरसेक्सन केही छैन, यक्स मानौँ। So N C intersection B x रहेको छ। त्यस्तै सी, सी भनेको यो होल रहेको छ पुरै, यो सी भनेको पुरै पार्ट, यो सर्कलसम्म छ। सो एन बी कतिजना रहेको छ, 55 जना रहेको छ। त्यस्तै एन सी रहेको छ 60 जना। अनि यो भाग, यो भनेपछि यो इन्टरसेक्सनलाई घटाएर लेख्नुपर्छ। सो 60 माइनस एक्स भयो, यो भयो 55 माइनस एक्स, अनि यो भयो। त्यसपछि यो टोटल you छ भने यो चाहिँ युनियनको कम्प्लिमेन्ट, कुनै पनि मन नपराउने यो रिजनभित्र पर्यो, यो क्षेत्रमा। सो कुनै पनि मन नपराउने कतिजना छ, 20 जना। यो भयो हाम्रो भेन डायग्राममा देखाउँदा। सो भेन डायग्राममा हाम्रो यस्तो रहेको छ। त्यस्तै अब सी नम्बरमा के छ? क्रिकेट मात्र मन पराउने विद्यार्थीको सङ्ख्या। सो मात्र क्रिकेट मात्र मन पराउने विद्यार्थीको सङ्ख्या, हेर्नु त, क्रिकेट मात्र मन पराउने, मात्र मन पराउने विद्यार्थी सङ्ख्यालाई डिनोट गर्दाखेरि यसमा यन नट लेख्नुपर्छ। मात्र भन्यो भने यन नट लेख्ने, त्यसपछि क्रिकेट यो इक्वल टु what. यसलाई कसरी निकालिन्छ? यसको फर्मुला के छ भने जसको मात्र निकाल्न भनेको छ त्यसैबाट त्यसको इन्टरसेक्सन घटाइदिनु। सो एनसी माइनस यसको intersection, intersection C B union C union B। अब हेर्नुहोस् त, यसको मात्र निकाल्दाखेरि कति छ? यक्स छ। सो 60 माइनस यक्स भयो। अब हामीसँग इन्टरसेक्सन छँदै छैन, सो इन्टरसेक्सन फाइन्ड गर्ने। अब इन्टरसेक्सनको फर्मुला के रहेको छ? NU equal to N C union B plus C union B को कम्प्लिमेन्ट। हेर्नुहोस् त, फेरि अब सी युनियन बी लेख्दाखेरि सी युनियन बी को एनसी प्लस एनबी अनि intersection minus, so C intersection B plus C union B को कम्प्लिमेन्ट। हेर्नुहोस् त, यहाँ भ्यालु पुट गर्दाखेरि यो भनेपछि 100 रहेको छ होइन, 120 रहेको छ टोटल विद्यार्थी सङ्ख्या 120। सो 120 इक्वल टु सी कति रहेको छ क्रिकेट 60, बास्केटबल 55, अनि यो हामीले एक्स सपोज गरेका छौँ। सो एक्स त्यस्तै युनियनको कम्प्लिमेन्ट कति छ जम्मा 20, और 120 इक्वल टु 100 भनेपछि 80, 80 र 55 कति भयो? 80 र 55 135, 5 11 2 13 भनेपछि 135 माइनस यक्स। अब एक्सको भ्यालु निकाल्दाखेरि और एक्स इक्वल टु कति भयो? 135 माइनस 120 इक्वल टु 25, कति छ? सरी 15, 15 हाम्रो आयो इन्टरसेक्सनको भ्यालु। हाम्रो इन्टरसेक्सनको भ्यालु, यसको भ्यालु कति आयो त? 15। अब यो आइसकेपछि मात्र लेख्दाखेरि अब यन not cricket मात्र भनेपछि NC minus intersection, so NC minus intersection गर्दाखेरि 60 माइनस 15 इक्वल टु 45, 45। यो हाम्रो आयो 45 एन्सर। त्यस्तै क्रिकेट र बास्केटबल दुवै खेल मन पराउने र दुवै बाहेक अन्य खेल मन पराउनेको तुलना गर्नुहोस्। अब हेर्नुहोस् त, डी नम्बरमा के हुन्छ? दुईटै मन पराउने भनेपछि सी इन्टरसेक्सन बी र कुनै पनि मन नपराउने भनेपछि युनियनको कम्प्लिमेन्टको तुलना गर्दा यसको रेसियो कति हुन्छ? इन्टरसेक्सन कति आयो हाम्रो? इन्टरसेक्सनको भ्यालु छ हाम्रो 15, इन्टरसेक्सनको भ्यालु 15 छ। त्यस्तै कुनै पनि मन नपराउने कति छ हाम्रो? 20, कुनै पनि मन नपराउने रहेको छ 20। सो 5 3 15 अन्चोका 20, 3:4 एन्सर भयो। यसलाई तुलना गर्दा कति आयो? 3/4। त्यस्तै अब प्रश्न नम्बर 2 को हेर्नुहोस् त। प्रश्न नम्बर 2 मा छ एउटा विद्यालयको कक्षा 10 का 100 जना विद्यार्थीहरूमध्ये 60 जनाले अङ्ग्रेजी, 50 जनाले गणित, तर 20 जनाले कुनै पनि विषय मन पराएन। भनेपछि 60 जनाले अङ्ग्रेजी मन परायो, 50 जनाले गणित, अनि 20 जनाले कुनै पनि मन पराएको छैन भने अङ्ग्रेजी मन पराउने र गणित मन पराउने विद्यार्थीको सङ्ख्यालाई EM भनेपछि इङ्ग्लिस र म्याथले जनाएका छन्। अब यसको एन्सर के अरे प्रश्न के रहेको छ ए नम्बरमा, दुईमध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीहरूको गणनात्मकता लेख्नुहोस्। हेर्नुहोस् त, 2 नम्बरको हामी एन्सर लेख्दाखेरि 2 नम्बरको एन्सर दुईमध्ये कुनै पनि मन नपराउने। सो पहिला यसलाई गिभन के के छ, हाम्रो दिएको के के छ, टोटल विद्यार्थी सङ्ख्या छ जम्मा 100 जना। त्यस्तै इङ्ग्लिस यहीँबाट डिनोट गर्दाखेरि इङ्ग्लिस मन पराउने छ हाम्रो 60 जना, म्याथ मन पराउने छ हाम्रो 50 जना, कुनै पनि मन नपराउने। सो कुनै पनि मन नपराउने युनियनको कम्प्लिमेन्ट हुन्छ। सो युनियनको कम्प्लिमेन्ट कति छ? 20 जना। सो ए को एन्सर हाम्रो यही भयो। यसलाई कार्डिनल नम्बरमा देखाउँदा गणनात्मकतामा लेख्दा यो हाम्रो 20 एन्सर। त्यस्तै बी नम्बरमा के छ? बी नम्बरमा हेर्नुहोस् त, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्यालाई यक्स मानी दिएको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब इन्टरसेक्सनलाई यक्स मान्नुहोस्, दुवै मन पराउने विद्यार्थी सङ्ख्यालाई यक्स मानेर भेन चित्रमा देखाउँदा, सो भेन चित्रमा प्रस्तुत गर्दा बी नम्बरको यो टोटल यो भयो, इङ्ग्लिस र म्याथ, इङ्ग्लिस म्याथ, यसलाई यक्स मान्नुहोस्, यो इन्टरसेक्सन रहेको छ। इङ्ग्लिस र म्याथको इन्टरसेक्सनलाई यक्स मानि भनेको छ। यो भनेपछि एनएम, यो सर्फेसमा एनई 60 जना, यो 50 जना रहेको छ। यो बिचको भाग 60 माइनस यक्स, 50 माइनस यक्स, अनि कुनै पनि मन नपराउने भाग यो रहेको छ। हेर्नुहोस् त, यो ई र यम बाहेकको जति पनि यो भाग छ खाली भाग, यो भनेपछि कुनै पनि मन नपराउने विद्यार्थी सङ्ख्या इक्वल टु 20 रहेको छ। यो हाम्रो भेन चित्र भइसक्यो। अब त्यस्तै सी नम्बरमा के भनेको छ? एउटा मात्र विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। अब एउटा मात्र विषय मन पराउने विद्यार्थी सङ्ख्या, सो एउटा मात्र, सो पहिला एन not am ई निकाल्नुपर्छ। यसको फर्मुला के छ? एनई माइनस इन्टरसेक्सन। जसको एन not पत्ता लगाउँछ मात्र निकाल्छौँ, त्यसको फर्मुला के हुन्छ? त्यसैबाट इन्टरसेक्सन घटाइदिने। सो इन्टरसेक्सन, अब इन्टरसेक्सन घटाउँदाखेरि हेर्नुहोस् त, यक्स छ यो भ्यालु, सो 60 माइनस यक्स भयो। त्यस्तै अर्को एन not am पनि दुवैको इन्टरसेक्सन निकाल्न भनेको छ, एउटा मात्र विषय मन पराउनेको, so M minus E M that is 50 minus x. अब यक्सको भ्यालु पहिला फाइन्ड गर्नु पर्यो। सो के छ फर्मुला हामीसँग? NU equal to NUM plus यसको कम्प्लिमेन्ट, अझै लेख्दाखेरि अब NE plus NM minus intersection plus युनियनको complement, plus युनियनको complement. और एनयु कति छ हाम्रो? टोटल छ 100 जना, ई छ हाम्रो 60 प्लस 50, त्यसपछि यो छ हाम्रो यक्स, यो भनेपछि 20 और 60 50 कति भयो? 110, 110, 120 भनेपछि 130। सो 100 इक्वल टु 130 माइनस यक्स, और यक्सलाई यतापट्टि ल्याउँदा प्लस अनि यो 100लाई यतापट्टि ल्याउँदा माइनस, 130 माइनस 30। सो यक्सको भ्यालु हाम्रो इन्टरसेक्सन 30 आउँदाखेरि अब हेर्नुहोस् त, अब एन not ई कति हुन्छ त? 60 माइनस 30 that is 30। त्यस्तै म्याथ मात्र, सो 50 माइनस 30 भनेपछि 20। यो हाम्रो आयो मात्र म्याथ मन पराउने, इङ्ग्लिस मन पराउने। अब यसलाई जोड्दाखेरि टोटल निकाल्नुपर्छ, एउटा विषय मात्र भनेको छ, सो टोटल गर्दा 20 प्लस 30 भनेपछि 50 एन्सर, 50 एन्सर आयो। नम्बरमा के भनेको छ? डी नम्बरमा के छ? यदि दुई विषयमध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको सङ्ख्या 30 भयो। अब पहिला 20 थियो विद्यार्थी सङ्ख्या मन नपराउने, अब 30, 10 थपेको छ भने यो अवस्थामा दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्यामा के असर पर्छ? अब दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्यामा के असर पर्छ? यहाँ हेर्नुहोस् त, सी नम्बरको हेरौँ अब, के अरे डी नम्बरको के असर पर्छ? यदि दुईटै मन नपराउने विद्यार्थी सङ्ख्या यदि अब 30 भयो भने अब यसमा के असर पर्छ? ए युनियन बीको कम्प्लिमेन्ट 20 हुँदा हाम्रो 20 हुँदाखेरि युनियन बीको कम्प्लिमेन्ट 20 हुँदा इन्टरसेक्सन कति आयो? इन्टरसेक्सन 30 आएको छ। त्यस्तै अब 10 बढायो भने यसमा पनि 10 वृद्धि हुन्छ। सो एन इन्टरसेक्सन एम कति भयो? 40 भयो। सो यसमा के परिवर्तन भयो भने 10ले वृद्धि भयो, 10ले वृद्धि भयो। के 10ले वृद्धि भयो त? इन्टरसेक्सन दुवै विद्यार्थी, दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्यामा 10ले वृद्धि भयो। अब 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरको प्रश्न के भनेको छ? एउटा परीक्षामा 50% विद्यार्थी लेखामा पास भए, 30% अङ्ग्रेजीमा र 30% फेरि केमा दुवैमा फेल भयो भने 20 जना विद्यार्थी दुवैमा पास भयो भने ए र ईले, ए भनेपछि एकाउन्ट, ई भनेपछि अङ्ग्रेजी, इङ्ग्लिस क्रमशः जनाउँछ भने पास हुने विद्यार्थी सङ्ख्या जनाउँछ भने एनयु, एनए, एनई, एनई र यो बिचको सम्बन्ध कस्तो हुन्छ लेख्नुहोस्। त्यस्तै बी नम्बरमा दिएको तथ्याङ्कलाई भेन चित्रमा देखाऊ, त्यसपछि लेखामा मात्र पास हुने र लेखामा मात्र पास हुने र अङ्ग्रेजीमा पास हुने विद्यार्थीको तुलना गर्नुहोस् भनेपछि यसको रेसियो निकाल्नु पर्यो। सो क्वेसन नम्बर अब 3 को एन्सर हेर्नुहोस्। 3 को एन्सर हेर्दाखेरि एनयु टोटल कति छ? एनयु हाम्रो केही छैन भने 100% हुन्छ प्रतिशतमा, अनि एउटा परीक्षामा 50% लेखा, सो लेखालाई केले एकाउन्ट 50%, त्यस्तै इङ्ग्लिसमा 30%, इङ्ग्लिसमा 30% र कुनै पनि विषयमा पास नहुने भने चाहिँ दुवैमा फेल, अनि पास नहुने भनेपछि युनियनको complement B union, sorry A union ए युनियन ई को कम्प्लिमेन्ट 30%। अनि दुवैमा पास हुने विद्यार्थी सङ्ख्या सङ्ख्यामा दिएको छ, दुवैमा पास हुने एकाउन्ट र अङ्ग्रेजी दुवैमा पास हुने विद्यार्थी सङ्ख्या 25 दिएको छ। अब यसलाई बीचको सम्बन्ध कस्तो हुन्छ, सो यसको भ्यालु लेख्दाखेरि यति भयो। अब यसलाई भेन चित्रमा देखाउँदा, भेन चित्रमा हेर्नुहोस् त, एकाउन्ट र इङ्ग्लिस भयो, यो सङ्ख्यामा दिएको छ हाम्रो 25 इन्टरसेक्सन एकाउन्ट 25 सङ्ख्यामा छ, यो भनेपछि 100%। त्यस्तै एनई कति 30% पास, एकाउन्टमा 50% पास, कुनैमा पनि पास नहुने, कुनैमा पनि पास नहुने कम्प्लिमेन्ट 30। दिएको तथ्याङ्कलाई भेन चित्रमा। अब लेखामा मात्र पास हुने, सो लेखामा मात्र पास हुने सी नम्बरमा एन not account निकाल्नु पर्यो। एन not account निकाल्दाखेरि हेर्नुहोस् त, यो सङ्ख्यामा मात्र दिएको छ, सो यहाँ पहिला हामीले यसलाई प्रतिशतमा निकालौँ। सो एन युनियन you यो भनेपछि एकाउन्ट युनियन इङ्ग्लिस, फेरि एकाउन्ट इङ्ग्लिसको कम्प्लिमेन्ट, एनयु इक्वल टु यसलाई एनए प्लस माइनस इन्टरसेक्सन युनियनको कम्प्लिमेन्ट, और यो भनेपछि 100%, यो 50%, इङ्ग्लिसमा 30%, दुवैमा सङ्ख्यामा दिएको छ, सो यसलाई एक्स मानौँ, यसलाई एक्स सपोज गर्दाखेरि प्रतिशतमा निकाल्दा यो भनेपछि कुनैमा पनि पास नहुने 30 और 100 50 30 80 80 30 कति भयो 110, 110 माइनस एक्स और एक्स इक्वल टु कति भयो 10%। भनेपछि दुवैमा पास हुने विद्यार्थी 10% आयो, 10%। सो जम्मा विद्यार्थी सङ्ख्या निकाल्दाखेरि एनयु को 10% कति रहेको छ 25 इन्टरसेक्सन। सो एनयु को 10% इक्वल टु 25 और एनयु इक्वल टु टोटल विद्यार्थी सङ्ख्या 2500 बाई 10, that is 250। 250 आयो हाम्रो, 250 जम्मा विद्यार्थी सङ्ख्या। अब जम्मा विद्यार्थी सङ्ख्या आएपछि लेखामा मात्र पास हुने, सो लेखामा मात्र पास हुने, सो लेखामा मात्र पास हुने कति छ एनए माइनस इन्टरसेक्सन, इन्टरसेक्सन भन्नाले कति आयो त हाम्रो एनए छ 50, इन्टरसेक्सन छ 10, that is 40%। अब सङ्ख्यामा भनेको छ, सङ्ख्यामा एनयु को अब 40% भनेपछि कति हुन्छ एनयु को 40%, that is total 250 को 40%, यो 0 0 क्यान्सल, 25 चौका 100 भनेपछि एन not ए कति आयो त 100 आयो। त्यस्तै लेखामा र अङ्ग्रेजीमा मात्र पास हुने विद्यार्थीको तुलना गर्नुहोस्। अब अङ्ग्रेजीमा मात्र निकाल्नुहोस्, सो अङ्ग्रेजीमा पनि N not E minus intersection, so अङ्ग्रेजीमा कति छ 30 माइनस 10 20, 20%। अब यसलाई सङ्ख्यामा निकाल्दाखेरि एन नटको सङ्ख्या निकाल्दाखेरि एन युनियनको कति प्रतिशत 20%, सो 250 को 20% 25 के अरे 50, यो सङ्ख्यामा आयो। अब तुलना गर्दाखेरि के को एकाउन्टको र इङ्ग्लिस मात्रलाई तुलना गर्दाखेरि कति 100 बाई 100 बाई 1000, that is 2:1। So 2 र 1 को रेसियोमा आयो। धन्यवाद।